नेकपा एमाले र नेपाली कांग्रेसबीच संविधान संशोधन र आर्थिक सुधारको मुख्य एजेन्डा सहित केन्द्र र प्रदेशमा सरकार गठन भएपछि सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउन दुई दलीय संयन्त्र गठन गर्ने निर्णय भएसँगै कोशीमा पनि 6 सदस्यीय दुई दलीय संयन्त्र गठन गरिएको हो। कोशीका पूर्व मुख्यमन्त्री शेरधन राईले प्रदेश सरकारलाई आवश्यक सल्लाह र सुझाव दिएर प्रदेशको आवश्यकता र औचित्यता पुष्टि गर्ने तथा अराजकता र भ्रष्टाचार अन्त्य गर्न संयन्त्रले काम गर्ने बताए। उनले कोशी प्रदेश संयन्त्रको पहिलो बैठक मंसिर 29 गते विराटनगरमा जिल्ला संयन्त्रका सदस्यहरूको बैठक गर्ने निर्णय गरेको बताए।
समग्र सरकारको काम कारबाहीहरूलाई कसरी प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिन्छ र प्रदेशभरिका दुई दलीय मतलब चाहिँ संयन्त्रको माध्यमबाट सरकार मात्रै होइन, अन्य क्षेत्रमा पनि सामाजिक, सांस्कृतिक, आर्थिकदेखि लिएर समग्र पक्षमा के कसरी मतलब समाजलाई चाहिँ हामीले मार्गदर्शन गर्नुपर्छ, दिशाबोध गर्नुपर्छ अथवा सही ट्र्याकमा हामीले लिएर जानुपर्छ भन्ने कुराहरूको सन्दर्भमा समेत यसले चाहिँ सहजीकरण गर्ने भएको हुनाले चाहिँ यो प्रदेश सरकारको मात्र होइन कि यो समग्र मतलब चाहिँ कामहरूले जसरी केन्द्रमा चाहिँ शेरबहादुर देउवा र केपी ओली को नेतृत्वमा दुई मतलब चाहिँ दलहरूको चाहिँ प्रतिनिधिहरू रहेको जुन कार्यदल बनेको छ, संयन्त्र बनेको छ, त्यसै प्रकारले प्रदेश तहमा चाहिँ यो संयन्त्रका मार्फत नै अब हामी सबै छलफलहरू गर्छौँ।
पत्रकार सम्मेलनमा नेपाली कांग्रेस कोशीका सभापति एवं पूर्व मुख्यमन्त्री उद्धव थापाले प्रदेश तथा प्रदेशभित्र रहेका स्थानीय सरकारलाई प्रभावकारी र जवाफदेही बनाउँदै गठबन्धनलाई मजबुत बनाउने गरी अघि बढ्ने बताए।
समग्र अहिले मुलुकको राजनीतिमा स्थायित्व कायम गर्नको निमित्त जनताप्रति छाएको निराशालाई फेरि फेरि आशामा बदल्नको निमित्त नै यो गठबन्धन भएको होइन। त्यसले गर्दाखेरि पहिलो मिसन हाम्रो यो हो, यो लक्ष्यमा पुग्ने यो गठबन्धनको उद्देश्य हो, यसको दायित्व हो। त्यसले गर्दा यसमा गुटका कुराहरू छैन। फेरि पनि तपाईँले राखेको जिज्ञासामा हामीले सबै मिलाएर गरेका छौँ।
त्यस्तै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले संयन्त्रको सल्लाह सुझाव अनुसार प्रदेशको औचित्यता पुष्टि गर्ने गरी प्रदेश सरकारले आफ्नो काम कारबाहीलाई अघि बढाउने बताए।
मुख्यमन्त्री मन्त्रीहरू भएका हुनाले हामी दलको मातहतमै हुन्छौँ। राजनीतिक रूपमा सरकार सञ्चालनका सन्दर्भमा संविधान र कानुनले गरेको व्यवस्था अनुसार अगाडि बढ्ने हो, यसमा कुनै समस्या हुँदैन। यो संयन्त्र राजनीतिक रूपले हामीभन्दा माथि छ। संवैधानिक कानुन हिसाबले हामी राजनीतिक निर्देशनको आधारमा आफ्ना कामहरू गर्छौँ, कुनै समस्या पर्दैन।
संयन्त्रमा एमालेका तर्फबाट एमाले कोशी प्रदेश इन्चार्ज एवं पूर्व मुख्यमन्त्री शेरधन राई, मुख्यमन्त्री हिक्मत कुमार कार्की र एमाले कोशीका अध्यक्ष घनश्याम खतिवडा रहेका छन् भने कांग्रेसबाट कोशी प्रदेश सभापति एवं पूर्व मुख्यमन्त्री उद्धव थापा, कोशी प्रदेश महामन्त्री भूपेन्द्र राई र महामन्त्री उमेश थापा रहेका छन्।